बिउजिएको बाघलाई उठाउने प्रयत्न गर्यो, बाघ बिउजिसकेको छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी तेरो पाराले
दुःख पायो साराले।
बलात्कारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
अब यो आन्दोलन तब मात्रै रोकिन्छ जब सरकारले आफ्नो कदम सच्याउँछ।
राष्ट्रपति विद्यादेवी भण्डारी र सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँहरू त बोयफ्रेन्ड र गर्लफ्रेन्ड जस्तो देखिनु भएको छ। हिजो नाना माना छाना दिन्छु भनेको आज ओली सरकारको जाममा फुस्केको छ।
नेपाली जनता जब सडकमा निस्के तपाईँको कुर्चीको साथमा कोही पनि रहन सकेन।
दलाल केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी तेरो पाराले
दुःख पाए साराले।
केपी तेरो पाराले
दुःख पाए साराले।
केपी चोर देश छोड,
देश छोड, देश छोड।
केपी चोर देश छोड,
देश छोड, देश छोड।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बलात्कारी केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी केपी ओली मुर्दाबाद,
देश छोड, देश छोड।
केपी तेरो
देश छोड, देश छोड।
के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देवी सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जनतालाई बन्धक बनाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
संसद अपहरणकारी केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
संसद अपहरणकारी केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देवी सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देवी सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी तेरो पाराले
दुःख पायो साराले।
बलात्कारी केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बलात्कारी केपी ओली मुर्दाबाद,
मुर्दाबाद।
संसद तेरो पाराले
दुःख पायो साराले।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देवी सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी तेरो पाराले
दुःख पायो साराले।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
केपी चोर देश छोड,
देश छोड, देश छोड।
केपी चोर देश छोड,
देश छोड, देश छोड।
केपी चोर देश छोड,
देश छोड, देश छोड। ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
केपी चोर देश छोड,
देश छोड, देश छोड।
केपी चोर देश छोड,
देश छोड, देश छोड।
केपी चोर देश छोड,
देश छोड, देश छोड।
नालायक ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ओली तेरो पाराले
दुःख पाए साराले।
ओली तेरो पाराले
दुःख पाए साराले।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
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 नालायक केपी ओली देश छोड, नालायक केपी ओली देश छोड,
देश छोड, देश छोड। देश छोड, देश छोड।
नालायक केपी ओली देश छोड, केपी तेरो पाराले
देश छोड, देश छोड। दुःख पाए साराले।
केपी तेरो पाराले
दुःख पाए साराले।
केपी तेरो पाराले
दुःख पाए साराले।
भ्रष्टाचारी केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक राष्ट्रपति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक राष्ट्रपति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
केपी तेरो पाराले
दुःख पाए साराले।
केपी तेरो पाराले
दुःख पाए साराले।
जय नेपालको नाराले
मुक्ति पाउँछ साराले। मुर्दाबाद।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
भन्छ? केपी ओलीले भन्छ।
बलात्कारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
साथीहरू, आज हामी फेरि पनि यो संविधानको विरुद्ध जुन असंवैधानिक कदम आज बिहान हामीले समाचार पढ्दै गर्दा संसदको विघटन गरेर सरकारले जुन असंवैधानिक कदम चालेको छ, हामी यसको प्रतिकारमा उत्रेका छौँ। अब यो आन्दोलन तब मात्रै रोकिन्छ जब सरकारले आफ्नो कदम सच्याउँछ। साथीहरू, म यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीले जब 62-63को आन्दोलनमा हामी होमिएका थियौँ, हामीले सोचेका थियौँ अब हामी असल तरिकाले स्कुल पढ्न पाउँछौँ। हामीले सोचेका थियौँ कलेजमा अब आन्दोलन हुँदैन, तालाबन्दी गर्नु पर्दैन, अब हामीले व्यवसाय गर्दा फेरि पनि हामीले आन्दोलन सहेर यो बाटो बाटोमा अवरोध गर्नु पर्दैन भन्ने सोचेका थियौँ साथीहरू। तर समय बित्दै जाँदा, परिस्थिति बित्दै गर्दाखेरि यी सबै कुराहरू हामीले सोचे जस्तो भएन। जब शेरबहादुर देउवाको नेतृत्वमा जुन निर्वाचन भयो, त्यो निर्वाचनबाट चाहिँ एउटा लोकतान्त्रिक गणतान्त्रिक संविधान चाहिँ स्थापित भयो। अब चाहिँ हाम्रो जीवन अब फेरि पनि सहज शैलीमा जाने भन्ने हामीले आशा गरेका थियौँ। तर जुन आशा, हाम्रो आशा विपरीत चाहिँ यो कामहरू भइरहेको छ। हामी यसको घोर भर्त्सना गर्दछौँ र विशेष गरी आज जुन बिहानको जुन घटना घट्यो, हेर्दा हेर्दै केपी ओली सरकारले जुन संविधानको विपरीत असंवैधानिक कदम चालेर संसदको विघटन गरे, यसको हामी घोर विरोध गर्न चाहन्छौँ र यहाँहरूलाई म फेरि पनि सचेत हुन चाहन्छु। आगामी दिनमा जसरी हिजोको दिनमा लोकतान्त्रिक गणतन्त्रका लागि हामीले आफ्नो पहल कदमीहरू अगाडि बढेका थियौँ, फेरि पनि हाम्रा आवाजहरू चाहिँ बुलन्द पार्नलाई यहाँहरू सबै विद्यार्थीलाई म फेरि पनि एकजुट हुन आग्रह गर्दै म यहाँहरूलाई फेरि पनि क्रान्तिकारी जय नेपाल मार्फत फेरि भन्न चाहन्छु, यो भ्रष्ट सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, बलात्कारी सरकार मुर्दाबाद। धन्यवाद, जय नेपाल।
यहाँ आएर बोल्ने रहर होइन, यो केपी सरकारले अझै राज गरोस्, 5 वर्ष चलाओस् भन्ने ठुलो इच्छा थियो। काङ्ग्रेसको एउटै मात्रै इच्छा हो, यो सरकार नफुटोस्, कम्युनिस्टहरू नफुटुन्, 5 वर्ष तिमीले समृद्धि देऊ, चलाऊ भन्ने चाहिँ हाम्रो जुन आकाङ्क्षा थियो त्यसमाथि आज तुषारपात भएको छ। मैले पिएन क्याम्पसका इकाइ सभापति दीपक शर्मा वाग्ले भाइलाई पनि यहाँ भर्खरै देखेँ। हिजो नाना माना छाना दिन्छु भनेको आज ओली सरकारको जाममा फुस्केको छ। कुन धारामा टेकेर, संविधानको कुन धारामा टेकेर तिमीले संसद विघटन गर्यौ देखाइदेऊ। आज सुन्तलामा डोकोमा सुन्तला बोक्नेहरूले पनि यो सरकारले रातारात पित्तललाई सुन बनाउँछ, सुनलाई पित्तल बनाउँछ भन्छन्। निर्मला हत्याकाण्डमा यो सरकार कहाँनिर पुगेर चाहिँ बस्यो भन्छन्। हुँदा हुँदा बालुवाटार बेच्यो, ललिता निवास प्रकरणमा यो सरकार चुर्लुम्म डुब्यो, भ्रष्टाचारमा डुब्यो, यतिमा डुब्यो, वाइट बडीमा डुब्यो। र सुरक्षाकर्मी साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई थाहा छ कि थाहा छैन तपाईँहरूको जुन हिसाबले चाहिँ तपाईँहरूले कोभिडको बेलामा, कोरोना सङ्क्रमणको बेलामा चाहिँ नि पाउनुपर्ने भत्ता थियो, प्याकेज कार्यक्रम थियो, त्यो पनि ओली सरकारको प्रधानमन्त्री कार्यक्रम अन्तर्गत चाहिँ झ्वाम भएको छ। बुझ्नु भएको छ कि छैन? हिसाब राख्नुहोस्। काङ्ग्रेसले 17 सालदेखि 62-63 सालको आन्दोलनसम्म हरेक ठाउँमा तपाईँले हेर्न सक्नुहुन्छ काङ्ग्रेसले अग्रणी भूमिका खेलेको छ। त्यसमा मसल र कलमलाई सृजनात्मक तरिकाले चाहिँ अगाडि बढाउँदै नेपाल विद्यार्थी सङ्घले अग्रणी भूमिका गरेर आन्दोलनको अग्रमोर्चामा हिँडेको छ। आज ओली सरकारको, मलाई यो शब्द भन्न त लाज लाग्छ, प्रयोग गर्न त लाज लाग्छ, राष्ट्रपति विद्यादेवी भण्डारी र सम्माननीय प्रधानमन्त्रीज्यू, मलाई माफ गर्नुहोला, शब्द भन्न मलाई साह्रै कठोर लागेको छ। तपाईँहरू त बोयफ्रेन्ड र गर्लफ्रेन्ड जस्तो देखिनु भएको छ। सिंहदरबार र बालुवाटार डेटिङ स्पट जस्तो भएको छ। अब हुँदा हुँदा कुन तानाशाहलाई जन्माउन खोज्नु भएको तपाईँहरूले यो संसद विघटन गरेर? अब हामी तपाईँहरू जस्तो कम्युनिस्टहरू जस्तो चित्त बुझेन भनेर जङ्गल छिर्ने, बन्दुक समाउने, घोडा खुकुरी लिएर चाहिँ सडकमा आउने हामी चाहिँ गर्न सक्दैनौँ। हामी लोकतन्त्रवादीहरू हौँ, हामी रेलिङ भाँच्न पनि सक्दैनौँ, झ्याल फुटाउन पनि सक्दैनौँ। हामी सिर्फ कलम लिएर चाहिँ सडकमा उत्रन्छौँ, हामी आवाज लिएर, जनताको आवाज लिएर सडकमा उत्रन्छौँ। र तपाईँको सिंहासन मलाई जहाँसम्म लाग्छ यो देशमा अदालत जिउँदैछ। सम्माननीय सर्वोच्च अदालतले केपी ओलीले विघटन गरेको संसद अवैधानिक छ भनेर चाहिँ त्यसलाई बिउताउँने काम गर्छ भन्ने मलाई ठुलो आशा छ। मलाई न्यायालयप्रति भरोसा छ। न्यायालयले पनि त्यो काम गर्न सकेन, कार्यकारिणीको कुरा हो भनेर छोडिदियो भने नेपाल विद्यार्थी सङ्घ र काङ्ग्रेस मरेको छैन, जिउँदो छ। छिटै ओली सरकारलाई यो देशबाट खेदेर भारतीय नागरिक बनाइन्छ। हस् त, धन्यवाद। जय नेपाल।
विद्यार्थी नेता भाइ, आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका आबद्ध रहेका विभिन्न क्याम्पस इकाइका सभापतिहरू र लोकतन्त्रमाथि आस्था राख्ने, विश्वास राख्ने सम्पूर्ण पोखरेली कस्केली दाजुभाइ दिदीबहिनीहरू र मिडियाकर्मी साथीहरू सबैलाई यो सन्ध्याकालीन जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज एकपटक फेरि लोकतन्त्रमाथि प्रहार भएको छ। तपाईँहरूलाई थाहै छ, यही ठाउँ हो शहीद भीमसेन दाहाललाई सेनाले गोली हान्दै गर्दा गोलीको छर्रासँग रगत टाँसेर लोकतन्त्र बहालीको 62-63 को आन्दोलनमा यही जगमा उभिएर, यही भूमिमा उभिएर हामीले 62-63 को आन्दोलनपछि लोकतन्त्रको पुनर्बहाली गरेको ठाउँ यही नै हो। आज शहीद भीमसेन दाहाललाई हामीले शहीद घोषणा गऱ्यौँ। वहीँ रहेको महेन्द्र पुलको भीमसेन चोकबाट हामी भन्न चाहन्छौँ, खबरदार, जति बेला लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा काङ्ग्रेसहरू आफ्नो मूल मुद्दा बनाएर अगाडि बढ्दै थिए, त्यति बेला जङ्गलमा बसेका र झापा आन्दोलनमा बसेका कम्युनिस्टहरूको बीचको एकतालाई नेपाली काङ्ग्रेसले सन्देश दिएको थियो। त्यसकारण म भन्न चाहन्छु, पछिल्लो पटकको निर्वाचनमा दुई तिहाईको वर्तमान सरकारले घोषणा गरेको, सङ्गठनको बीचबाट घोषणा गरेको सरकारले केही मेनिफेस्टोहरू घोषणा गर्यो, जहाँ भन्यो रेल आउने घोषणा गर्यो, तेल आउने घोषणा गर्यो, पानी जहाज आउने घोषणा गर्यो। है साथीहरूले भन्दै हुनुहुन्थ्यो, अहिले त रेल पनि आएन, पानी जहाज पनि आएन, तेल पनि आएन। साथीहरू हेर्दा हेर्दै चुनावको घोषणा गर्यो। हामी चुनावको तयारीमा मात्रै होइन, यो प्राप्त लोकतन्त्रलाई संस्थागत गर्न हामी निरन्तर क्रियाशील छौँ। मलाई लाग्छ हामीले भन्यौँ केही समय अगाडि तनहुँको घटनामा रामचन्द्र पौडेलमाथि आक्रमण भयो र हामी देशैभर काङ्ग्रेस झुरमुरायो लोकतन्त्रको पक्षमा। जब ठुला पार्टीहरू मिलेर निर्वाचनमा सहभागी भए, निर्वाचनको उपादेयताभित्रबाट नेपाल सरकारले एउटा नयाँ खालको रणनीतिलाई कायम गर्यो। भित्रभित्रै पाकेको खिचडी बुलन्दी पुलमा आएपछि घोषणा सभामा नेपाली काङ्ग्रेसमाथि आक्रमण गर्यो। यो आक्रमणको विरुद्धमा काङ्ग्रेसले देशैभर प्रदर्शन गर्यो। हामीले भन्यौँ बिउजिएको बाघलाई उठाउने प्रयत्न गर्यो, बाघ बिउजिसकेको छ। यही वैशाख 17 र 27 गते केपी ओली प्रचण्ड झलनाथको धरौटी जफत गरेर निर्वाचनमा काङ्ग्रेसले एकलौटी चुनाव घोषणा गर्यो। मैले भने यति बेला सङ्गठनमा घोषणा गरेको फिरौतीलाई हामी हिसाब किताब गर्दैछौँ। वैशाख 17 गते अहिलेको सरकारले केपी ओलीले राष्ट्रपतिले घोषणा गरेको निर्वाचनमा नेपाली काङ्ग्रेसले धरौटी जफत गर्नेछ, जसले लोकतन्त्रलाई लिलाम गर्यो, लोकतन्त्रलाई बेच्यो। हामीले रगत पसिना बगाएर ल्याएको लोकतन्त्र यसै खोसिँदैन। अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, राजाको पाउमा दाम चढाउने कमरेडहरू वर्तमान कम्युनिस्ट सर्वसत्तावादसँग, अधिनायकवादसँग जोडिएर नेपाली जनताको नासो नेपाली जनतालाई फिर्ता गर्नुपर्छ। नागार्जुनबाट राजालाई हामीले नारायणहिटीबाट नागार्जुन फिर्ता गर्दा पनि जनताको नासो, लोकतन्त्रको नासो, बीपी कोइरालाले हामीलाई चढाएको नासो हामी जनताको बिचमा फिर्ता गर्नेछौँ भनेर भन्यौँ। अघि धेरै साथीहरूले बोल्नुभयो, लोकतन्त्र भनेको हामीले 62-63 को आन्दोलनदेखि लडेको लोकतन्त्र के हो भन्दा सबैले बुझ्नु भएको छ। हामीले आफ्नो अधिकारलाई निर्वाचन मार्फत घोषणा गर्न सक्ने, तपाईँ विश्व राष्ट्र कम्युनिस्ट राष्ट्रहरू देख्न सक्नु, क्युबा देख्नुहोस्, चाइना देख्नुहोस्, एउटा प्रधानमन्त्री सुप्रिम कमान्डर भइसकेपछि निरन्तर देश चलाएको छ। केपी ओली यही गर्न खोज्दै हुनुहुन्छ। आफ्नो आन्तरिक पार्टीको गठबन्धनलाई नेपाली जनताको कोभिड-19 को बीचको महामारीसँग जोड्न नसकेर उहाँले मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो। वैशाख 17 र 27 गते केपी शर्मा ओलीको मन्त्रीमण्डलका सातजना मन्त्रीहरूले राजीनामा दिनुभयो। अघि भर्खर हामीले सूचना सुन्यौँ। यति बेला घोषणा गरेको मध्यावधि निर्वाचनको जनादेश ताजा अभिमत लिन्छु भनेर केपी ओलीले भन्नुभएको छ। तपाईँको ताजा अभिमत भनेको देशमा कम्युनिस्टहरूले देश बिगारे, नेपाल लुटे, अधिनायकतर्फ उन्मुख भयो। अब नेपाली जनताले यसको ताजा अभिमत लोकतन्त्रवादीहरूलाई दिएर नेपालमा लोकतन्त्र सुरक्षित छ, गणतन्त्र सुरक्षित छ, बाँच्न पाउने, बस्न पाउने नेपाली नागरिकका नैसर्गिक अधिकारहरूमाथि धावा बोल्नेहरूलाई ताजा अभिमतबाट नेपालबाट लखेटी दिनेछन् भन्ने हामीले आशा पनि राखेका छौँ। यसरी विदेशी शक्ति राष्ट्रको आडमा बसेर विदेशी शक्ति राष्ट्रले दिएको उपयोगिता, तलब र भत्ता बुझेर यहाँका एजेन्टहरूले नेपाली जनतामाथि आक्रमण गरे। हामीले देख्यौँ, चाइनाको उदाहरण दिएँ मैले अघि, एउटा राष्ट्रपति निरन्तर उसको छोरा नातिसम्म राष्ट्रपति हुन्छ। केपी शर्मा ओलीले आफू प्रधानमन्त्रीबाट हट्नुपर्छ, राष्ट्रपतिबाट हट्नुपर्छ भन्ने कारण जुन भागबण्डा थियो प्रचण्ड र केपी ओलीको, यो भागबण्डाको जगजाहेरमा उठेर मुलुकलाई अधिनायकवादतर्फ उन्मुख गराउँदै हुनुहुन्छ। यसको विरुद्धमा नेपाल विद्यार्थी सङ्घले देशभर आन्दोलनको शङ्खघोष गरेको छ। हामी मर्न, लड्न, भिड्न तयार छौँ, तर लोकतन्त्रवादीहरूलाई हामी कुनै पनि हालतमा यो नासोलाई फिर्ता गर्नका निम्ति नेवी सङ्घ निरन्तर आन्दोलनमा रहेको यहाँहरूलाई जगजाहेर नै छ। भोलि नेपाली काङ्ग्रेसले देशैभरि आन्दोलनका रचनात्मक सृजनात्मक कार्यक्रमहरूको घोषणा पनि गरेको छ। कास्कीमा 1 बजे पार्टी कार्यालयबाट नेपाली काङ्ग्रेसको विशाल विरोध सभा सुरु भएर हामी घोषणा सभामा उपस्थिति हुने पनि नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। यसैको आधारमा म यति मात्रै भन्न चाहन्छु, हामीले राजाको पाउमा दाम चढाएर प्रधानमन्त्री बन्न लागेका माधव कुमार नेपाल, झलनाथ खनाल कम्पनीको नेकपाले राष्ट्रलाई दुर्घटनामा लग्यो। हिजो मोनोरेलदेखि त नेपाली नागरिकको तलब भत्ता बढाउने, 5000 वृद्ध भत्ता बढाउने घोषणा गरेर सरकार संविधान सभाको निर्वाचन, दुईटा संविधान सभाको निर्वाचनमा अरबौं भ्रष्टाचार गर्यो, अरबौं खर्चहरू भयो। त्यो रकम हाम्रै रगत पसिनाको रकम हो। फेरि 5 वर्ष म्यान्डेट दियो नेपाली जनताले, तिमी सरकार चलाऊ, देशको विकास गर भन्यो। काङ्ग्रेसले पनि त्यही भन्यो। काङ्ग्रेस सरकारमा थिएन, सरकारमा सहभागी नभएर पनि काङ्ग्रेसले के भन्यो, 5 वर्षको म्यान्डेट नेकपा एमाले जिम्मा लिन्छ, देश बनाउँछ, समृद्ध बन्छ भन्यो। काङ्ग्रेस चुप्पै लागेर बस्यो, धेरै समय चुप्पै लागेर बस्यो काङ्ग्रेस। आज कोभिड-19 को बिचमा एउटा बिरामी अस्पताल जान्छ, 3वटा अस्पताल घुम्दा घुम्दै मृत्युमा छटपटाएर मृत्युवरण गर्छ, यसको उपचार हुन सक्दैन। सँगसँगै बिरामी उपचार हुन पाउँदैन, सिटामोल पाउँदैन, उपचार गर्न नपाएको सरकारको विरुद्धमा काङ्ग्रेसले कोभिड-19 को कारण आन्दोलनको घोषणा गर्न सकेन। तर आज बाध्य भएर नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घ सडकमा निस्किन बाध्य भएको छ। हामी भन्यौँ हिजोका अपराधीहरू आजको गृहमन्त्री जसले राजीनामा दिनु भएन, 7 मन्त्री मध्येमा गृहमन्त्रीले राजीनामा दिनु भएन, हेर्दै चट्ट परेका गृहमन्त्री माफियाहरूका सरदार हुन्। रामबहादुर थापा गृहमन्त्री माफियाहरूका सरदार हुन्, हेर्दै चट्ट राम्रा देलान्, जेल लाएर कपालमा बस्यो होलान्। तर उनले हिजो शिक्षकमाथि गरेको आक्रमण, माओवादी युद्धमा हुँदा आर्मी प्रहरीलाई घर जाँदाखेरि वर्दीमा समातेर खुट्टा भाँचेका गृहमन्त्री रामबहादुर, तपाईँलाई हामी भन्न चाहन्छौँ यो लोकतन्त्रको उपहार प्रचण्डसँग मिलेर होला अथवा केपीसँग मिलेर होला, तपाईँले जुन आक्रमण गर्नुभयो यसको हिसाब किताब नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेसले लिने नै छ। अथवा वैशाख 17 र 27 गते नेपाली जनताले लोकतन्त्रवादीलाई मतदान गरेर वर्तमान गृहमन्त्रीको जमानत जफत गरिदिनेछन् भन्ने पनि देशैभर हामी सङ्घको घोषणा। त्यसकारण हामीले उदाउँदै गरेको मुलुक परिवर्तनको दिशामा संसार हेर्ने हो भने नेपाल अर्धविकसित मुलुक हो। हामीले अध्ययनलाई सँगसँगै बढाएर विद्यार्थीहरूका पढिसकेपछि उच्च शिक्षा हासिल गरेपछि आफ्नो उच्च शिक्षाबाट व्यवहारिक वैज्ञानिक ज्ञान लिन सक्ने क्षमतालाई वर्तमान सरकारले कुण्ठित गर्यो आफ्नो कुर्सीको नाममा। आफ्नो कुर्सी जोगाउनका निम्ति वर्तमान सरकारले गरेका काम कर्मकाण्डहरू जति हामीले देख्यौँ, हामी भन्न चाहन्छौँ तपाईँको कुर्सी हल्लिएको धेरै पटक भयो कमरेड प्रचण्ड, तपाईँको कुर्सी हल्लिएको धेरै पटक हल्लाए केपी ओली, तर यति पटक तपाईँको कुर्सी गर्लाम गुर्लुमै ढल्यो। नेपाली काङ्ग्रेस जब आन्दोलनमा सडकमा निस्कियो, नेपाली जनता जब सडकमा निस्किए, तपाईँको कुर्सीको साथमा कोही पनि रहन सकेन। किनकि तपाईँ लोकतन्त्रवादी होइन, तपाईँ प्रजातन्त्रवादी होइन, तपाईँको आक्रमण नेपाली जनतामाथि भयो। हामीले तपाईँको पार्टीमाथिको आक्रमणमा बोलेनौँ, तपाईँले गरेका भ्रष्टाचारको विरुद्धमा हामीले संस्थागत रूपमा आफ्नो आवाज उठायौँ। तब जब हामीले संविधान सभा मार्फत प्रायोजित अधिकारलाई 62, 72, 74सम्म आइपुग्दाखेरि संस्थागत गऱ्यौँ, जुन संविधानमा लेखिएको थियो यो संविधानलाई तपाईँको अधिकारले कहीँ कतै चलाउन सक्दैन भनेर गरेको संविधानमाथि राष्ट्रपतिको आडमा, तपाईँको राष्ट्रपतिको आडमा बसेर यसलाई कुल्चिने प्रयास गर्यो। यसका विरुद्धमा काङ्ग्रेस सडकमा आएको छ। यो सडकमा गर्जिएको काङ्ग्रेसलाई अब कसैले रोक्ने तागत छैन। हामी यही सङ्घोष गर्न चाहन्छौँ र देशैभर नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घको यो अजर र अमर झन्डा, यो चार तारे झन्डा र नेपाल विद्यार्थी सङ्घको झन्डामाथि अहिलेसम्म कुनै शक्तिले पनि हात धावा बोल्न सकेको छैन। यो झन्डा यति बेलासम्म फहराउँछ जति बेलासम्म नेपाली जनता र हामी जस्तै युवाहरूको जोस, तागत र साहस रहन्छ, तबसम्म यो अजर र अमर सङ्गठनमाथि, अमर झन्डामाथि कुनै शक्ति र कुनै तागतले, कुनै आर्मी, सेना, पुलिस, कुनै शासक केपी ओली र प्रचण्डका शक्तिको अगाडि यो झन्डा कहिले हारेको छैन, डगमगाएको छैन। अझै पनि यो झन्डा नेपाली राष्ट्र झन्डासँगै शिरोधार्य गरेर अगाडि बढ्नेछ भन्दै यो झन्डाको साख र शानमा सम्पूर्ण युवाहरूलाई एकताबद्ध हुन आग्रह गर्दै, यो वर्तमान सरकार माफियाहरूले चलाएको सरकार हो, यो वर्तमान सरकार अपराधीहरूको सरकार हो, यो वर्तमान सरकार बलात्कारीहरूको सरकार हो। त्यसकारण यो सरकारको पक्षमा लागेर जो जसले, जो व्यापारीले कालो धन्दा गर्यो, जो प्रहरीले नेपाली लोकतन्त्रमाथि गोली चलाउने प्रयास गर्यो, जो बाटोमा हिँड्ने र अन्याय अत्याचारमा परेर नेपालीमाथि धावा बोल्यो, नेपाली काङ्ग्रेस र लोकतन्त्रवादीको सरकार आउँदा यिनीहरूको हिसाब किताब नेपाली विद्यार्थी र नेपाली सङ्गठनले लिनेछ भन्ने विश्वास र आशा पनि राख्दै भोलिदेखि निरन्तर आन्दोलनका कार्यक्रमहरूमा, रचनात्मक सृजनात्मक कार्यक्रमहरूमा हामी साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
नदिने सदा सडकबाट आफ्नो आवाज बुलन्द गर्ने साथीहरू सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, हामीलाई थाहा नै छ, आज बिहान मात्रै केपी सरकारले संसद विघटनको सिफारिस गरेर राष्ट्रपति विद्यादेवी भण्डारीबाट त्यसको प्रमाणित भइसकेको छ। र विद्यार्थी साथीहरू, यो निकै नै महत्त्वपूर्ण विषय छ। एक खालले सोच्ने हो भने काङ्ग्रेसहरूलाई त यो रमाइलो पक्ष हो भनेर आम पब्लिकले बुझिरहेको अवस्था थियो। संसद विघटन गरेर निर्वाचनमा जाम भन्दाखेरि जनमतै काङ्ग्रेससँग आइरहेको बेलामा काङ्ग्रेसलाई किन टाउको दुखाइ भयो भन्ने महत्त्वपूर्ण जिज्ञासाको विषय हुन सक्छ। काङ्ग्रेसलाई कहिले पनि जित हारको चाहिँ सरोकार रहेन। काङ्ग्रेसलाई देशको जित नै जित हो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण रह्यो। आज संसद विघटन गर्दै गर्दा केपी ओलीले काङ्ग्रेस ताली बजाएर बस्न सक्थ्यो, प्रचण्ड र केपी ओली लड्दै गर्दा काङ्ग्रेस मुसु मुसु हाँसेर बस्न सक्थ्यो, तर व्यवस्थाप्रतिको खतरा, देशप्रतिको सङ्कटको निम्ति काङ्ग्रेसको जित केही पनि होइन भन्नका निम्ति नेपाल विद्यार्थी सङ्घका साथीहरू कलम र मसाल अङ्कित झन्डा लिएर फेरि आन्दोलित भएका छन्। आदरणीय विद्यार्थी साथीहरू, कुरा यतिमा मात्र सीमित छैन। आज संसद विघटन गरेको सरकारले केपी ओलीको ढाँचा हेर्दा भोलि सङ्कटकाल घोषणा गर्न सक्छ, आर्मी परिचालन गर्न सक्छ। काङ्ग्रेस भएकै कारणले हाम्रा विद्यार्थी साथीहरूमाथि, हाम्रा युवाहरूमाथि प्रहार हुन सक्छन्। म यहीबाट चेतावनी दिन चाहन्छु, विभिन्न बहानामा देशलाई बन्दी बनाउने, संविधानमाथि धावा बोल्नेहरूका विरुद्ध नेपाल विद्यार्थी सङ्घ कास्की डटेर लड्ने कुरा यहीबाट शङ्खघोष गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले 3 वर्ष नेकपा सरकारले यो देश चलाउँदै गर्दा सरकारका पछि लागेका प्रशासनका मान्छेहरूको हुती पनि हेरिएको छ, कतिको दम्ब पनि हेरिएको छ। प्रशासनको दम्बले रामचन्द्र पौडेलमाथि भएको घटना नेपाल विद्यार्थी सङ्घले कहिले पनि बिर्सिने छैन, किनभने त्यो घटना सिङ्गो लोकतन्त्रमाथिको प्रहार थियो, प्रत्येक लोकतन्त्रका धरोहरमाथिको प्रहार थियो, सिङ्गो देशको प्रजातन्त्रमाथिको प्रहार थियो। हामीले 7 सालमा ल्याएको प्रजातन्त्र 17 सालमा महेन्द्रले खोज्दै गर्दा फेरि त्यही प्रजातन्त्र लिएर आउने जिम्मेवारी लिएको नेपाली काङ्ग्रेसले राजाले पञ्चायतका नाममा खोसेको प्रजातन्त्र बहुदलीय व्यवस्था ल्याउँदै फेरि त्यसको संरक्षण गरेका थियौँ। आज फेरि हाम्रो संविधान, हाम्रो प्रजातन्त्रमाथि फेरि प्रहार भएको छ। नेपाली काङ्ग्रेसको जित हार ठुलो कुरा होइन, नेपाली काङ्ग्रेसलाई देशले जितेको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। देशलाई जोगाउन जरुरी छ साथीहरू। यस्ता कदमका विरुद्ध भोलि पनि नेपाली काङ्ग्रेस कास्कीको नेतृत्वमा यहाँभन्दा ठुलो आन्दोलन गर्ने र ठुलै आन्दोलनको आधीबेरीले हर कदम प्रजातन्त्रलाई जोगाइराख्न सम्पूर्ण विद्यार्थी साथीहरू जस्तो सुकै अवस्थाको पनि सामना गर्न तयार रहनु भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। जय नेपाल।
केपी तेरो पाराले दुःख पाए साराले। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले। केपी तेरो पाराले दुःख पायो साराले। राष्ट्र सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी भित्र true love, true love, true love. KP भित्र true love, true love, true love. KP भित्र true love, true love, true love. राष्ट्र सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्र सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्र सरकार मुर्दाबाद,